मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 पदमपोखरीका कृषक फेन्चु लामाले घर नजिकैको जमिनमा ड्रागन फ्रुट लगाएका छन्। व्यावसायिक रूपमा ड्रागन फ्रुटको खेती गर्दै आएका उनले खुल्ला जमिनमा पिल्डर र टायरको सहायतामा खेती गर्दै आएका थिए। यसरी लगाइएको ड्रागन फ्रुटको खेती पनि नफस्टाएको भने होइन, तर पछिल्लो समय उनले ग्रिन हाउसमा रातको समयमा पनि बिजुली बत्ती बालेर ड्रागन फ्रुटको खेतीमा आधुनिकता भित्र्याएका छन्, जसले बेमौसमी ड्रागन फ्रुट उत्पादन गर्ने लक्ष्य लिएको किसान लामा बताउँछन्। कृषि उद्यमीको उद्यममा सहजता ल्याउन उद्योग वाणिज्य कार्यालय मकवानपुरले सहयोग गर्दै आएको उनको भनाइ छ।
उद्योग मन्त्रालय अन्तर्गतको चाहिँ मातहतको चाहिँ कार्यालयहरू, घरेलु उद्योग कार्यालय, त्यसपछि घरेलु कार्यालय, यी सबै कार्यालयले चाहिँ के गरिरहेछ भन्दाखेरिमा किसानलाई प्रमोट हुने तरिकाले चाहिँ कार्य गर्नु भइरहेछ। विशेष गरी भन्नुहुन्छ भने अहिले हाम्रो यो ड्रागन फ्रुटभित्र लगाउने एउटा तपाईँले अहिले विशेष उत्पादन हुनको लागि एउटा चाहिँ हामीले बोल हालेका छौँ अथवा चाहिँ यो चिम हालेका छौँ ड्रागन फ्रुटमा। त्यो चाहिँ हाम्रो यहीँको घरेलु चाहिँ कार्यालय, पहिलाको घरेलु, अहिले चाहिँ होइन उद्योग कार्यालय भनौँ न, उद्योग वाणिज्य कार्यालयले चाहिँ हेटौँडाको चाहिँ मकवानपुरले चाहिँ उपलब्ध गराउनु भएको छ। त्यो चाहिँ कृषिलाई प्रवर्धन हिसाबले, प्रविधिसँग जोड्नको हिसाबले चाहिँ उहाँले दिनुभएको छ। यो बत्ती फलाएर, बत्ती बालेर चाहिँ हामीले चाहिँ off season dragon fruit production गर्नको लागि यो बत्ती राखेको छ।
बागमती प्रदेशमा उद्योग, व्यापार तथा उद्यमशीलता विकासलाई तीव्रता दिने उद्देश्यसहित बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले मातहतका उद्योग तथा वाणिज्य कार्यालयहरू मार्फत विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। प्रदेशभरका जिल्लामा रहेका कार्यालयहरूबाट उद्योग दर्ता, सिप विकास, अनुदान तथा बजार प्रवर्धनका कार्यहरू प्रभावकारी रूपमा अघि बढाइएका छन्। यता बागमती प्रदेशका 13वटै जिल्लाका उद्यमीहरूलाई उद्योग दिवसका दिन नगद सहित सम्मान गरिँदै आएको छ। घरेलु तथा साना उद्योगको तर्फबाट प्रदेशका 13 जिल्लाका एक एकजना उत्कृष्ट र प्रदेशबाट एक सर्वोत्कृष्ट उद्यमीलाई नगद सहित प्रदेश सरकारले सम्मान गरेको हो। प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले प्रदेशका प्रत्येक जिल्लाबाट नवप्रवर्धन उद्यमी सम्मान मापदण्ड 2081 मापदण्ड बमोजिम उच्च अङ्क प्राप्त गर्ने 13 जिल्लाका उत्कृष्ट एक एक उद्यमी र प्रदेशबाट सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एक सर्वोत्कृष्ट उद्यमीलाई सम्मान गरिएको हो।
हामीहरूले वातावरण प्रवर्धन गर्ने उद्देश्यले बाई लेस युज मोर भनेर थोरै किनौँ तर एउटै सामानलाई धेरै पटक प्रयोग गरौँ, रिसाइकल गरौँ, रियुज गरौँ, रिड्युस गरौँ भन्ने हिसाबले यो उद्योग सञ्चालन गर्दै गर्दा आज बागमती प्रदेश सरकारले हामीलाई सम्मान गर्नुभएको छ।
साना तथा मझौला उद्योगलाई सहुलियत ऋण सिफारिस, व्यावसायिक तालिम तथा प्रविधि सुधार मार्फत प्रोत्साहन गरिएको छ भने युवा उद्यमीका लागि स्टार्टअप, डिजिटल मार्केटिङ तथा व्यवसाय योजना निर्माण सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई लक्षित पुनर्स्थापना कार्यक्रमले पनि सकारात्मक प्रभाव पारेको बताइएको छ। महिला उद्यमीलाई लक्षित गरी सिलाइ बुनाई, खाद्य प्रशोधन जस्ता सिपमूलक तालिम, समूहमा आधारित उद्यम विकास तथा सहुलियत अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। यसले महिलाको आर्थिक आत्मनिर्भरता बढाउन सहयोग पुगेको छ। यसरी बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय र मातहतका उद्योग वाणिज्य कार्यालयले उद्यमीलाई उद्यममै टिकाउन विभिन्न योजना सहित अघि बढिरहेका छन्।
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता। कार्यक्रम प्रदेश संवादमा आज हामी बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले गरेका कामहरूको विषयमा रहेर चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हस्, धन्यवाद।
यहाँले बागमती प्रदेशको उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको 9 महिना पुरा हुनै लाग्यो। के छन्, कसरी काम कारबाही अगाडि बढिरहेका छन्, कार्य सम्पादन कसरी गरिरहनु भएको छ?
धन्यवाद। मैले चाहिँ बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय श्रावण 20 गते मन्त्रालय सम्हालेर अहिले ठ्याक्कै चैत्रको 20 गतेबाट चाहिँ 8 महिना पुरा भएर 9 महिनामा प्रवेश गरिसकेको छ। यस सन्दर्भमा चाहिँ जब मैले मन्त्रालयको जिम्मेवारी पाएँ, लगत्तै एक महिना पछाडि चाहिँ जेनजी आन्दोलन भयो। त्यसले चाहिँ केही समय चाहिँ मन्त्रालयको कामलाई चाहिँ अगाडि लान चाहिँ अलिकति समस्या आयो, किनभने आन्दोलन, त्योपछि फेरि दसैँ तिहार, विविध कारणले गर्दाखेरि चाहिँ मन्त्रालयको काममा चाहिँ केही समय चाहिँ क्रियाशील कामहरू क्रियाशील चाहिँ भएन। तर त्यसको लगत्तै पछि चाहिँ मन्त्रालयको कामलाई अगाडि बढाउनको लागि चाहिँ हामीले 82 2082-83 को चाहिँ योजना कार्यान्वयनको लागि हामीले चाहिँ विभिन्न आवश्यक कार्यविधिहरू बनाएर मन्त्रालयको कामलाई पारदर्शी र परिणाममुखी र सेवाग्राहीलाई चाहिँ यो सेवामुखी बनाउनको लागि चाहिँ लगायत कामहरूलाई अगाडि लानको लागि चाहिँ हामीले कामहरू गऱ्यौँ। यही हिसाबमा चाहिँ मलाई अहिले कुरा गर्दाखेरि चाहिँ अहिले मन्त्रालयको काम चाहिँ उपलब्धिमूलक नै रहेको जस्तो छ।
अहिले यो मन्त्रालयमा चारवटा शाखाहरूको जिम्मेवारी छ, भूमिको छ, प्रशासनको छ, वाणिज्यको छ, तर पनि काम गर्ने अधिकार चाहिँ उद्योग क्षेत्रको मात्रै अहिले प्राप्त भइरहेको अवस्था छ।
हजुर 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 हजुर। हो हो।
के छ कार्य सम्पादन गर्न कतिको गाह्रो हुँदो रहेछ यो धेरैवटा जिम्मेवारी लिने तर अधिकार नपाउँदाखेरि कतिको समस्या भइरहेछ यहाँलाई?
हजुर। हो हो। एकदमै तपाईँले ठिक भन्नुभयो। हाम्रो मन्त्रालय अन्तर्गत चारवटा क्षेत्र छ। एउटा उद्योग वाणिज्य भयो, एउटा भूमि प्रशासन भयो, अर्को चाहिँ हाम्रो भूमि सम्बन्धी भयो, अर्को प्रशासन भयो। यसमा चाहिँ विशेष गरेर हाम्रो मन्त्रालयमा चाहिँ उद्योग वाणिज्यको सन्दर्भमा कुरा गर्दा चाहिँ धेरै कामहरू चाहिँ उद्योग वाणिज्य अन्तर्गत छ। भूमि सम्बन्धी चाहिँ श्रेष्ठ को भूमि मन्त्रालय अन्तर्गत चाहिँ यो मालपोत कार्यालयबाट चाहिँ श्रेष्ठ सुधारको कार्यक्रम भयो, विभिन्न चक्लाबन्दी कार्यक्रम भयो, अरू भू उपयोगको कार्यक्रमहरू चाहिँ छ। र अर्को चाहिँ हाम्रो प्रशासनको कुरा गर्दाखेरि चाहिँ खासै हाम्रो मन्त्रालयमा प्रशासनको चाहिँ अधिकार चाहिँ छैन।
त्यो जिम्मेवारी, त्यो अधिकार चाहिँ मुख्यमन्त्री कार्यालयमै रहेको छ।
हजुर, मुख्यमन्त्री कार्यालय अन्तर्गत नै प्रशासनको जिम्मेवारी रहेको छ।
कतिको गाह्रो हुँदो रहेछ त्यो हुँदाखेरि? मन्त्रालयको नाम पाएपछि काम पनि पाए हुन्थ्यो जस्तो त लाग्छ नि त।
हजुर, होइन, त्यो त ठिकै हो, तर चाहिँ यो प्रशासनको काम चाहिँ मुख्यमन्त्री अन्तर्गतै रहेको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ त्यसै खासै गाह्रो जस्तो मलाई लाग्दैन।
अहिले यो उद्योग मन्त्रालयले बागमती प्रदेशका 13वटै जिल्लामा रहेका उद्यमीहरूको लागि लगानी गरिरहेको छ, उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई लगानी गर्ने कामहरू गरिरहेको छ।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि अहिले सबैभन्दा उत्कृष्ट काम, उत्कृष्ट उद्यमी यो क्षेत्रमा चाहिँ हामीले उत्पादन गर्यौँ भन्ने केही उदाहरणीय लागेको छन् यहाँलाई?
हजुर। एकदमै छ। अहिले हाम्रो बागमती प्रदेशको चाहिँ 13वटा जिल्ला कार्यालय, एउटा निर्देशनालय छ। त्यो अन्तर्गत चाहिँ हामीले यो मङ्सिर 9 गते चाहिँ हरेक वर्ष उद्योग दिवस मनाउने गरिन्छ। बागमती प्रदेशले यो वर्ष चाहिँ 11औँ चाहिँ उद्योग दिवस चाहिँ मनाउने काम गर्यो। यस सन्दर्भमा चाहिँ 13 जिल्लाबाट चाहिँ उत्कृष्ट रहेका उद्यमीहरू जुन बागमती प्रदेश सरकारले विभिन्न सिप विकासको कार्यक्रम, प्रविधि हस्तान्तरण, विभिन्न यो इन्क्युबेसन होइन, अहिले नवप्रवर्तन कार्यक्रम अन्तर्गत चाहिँ धेरै महिला उद्यमी अथवा चाहिँ सम्पूर्ण उद्यमीहरूको लागि चाहिँ विविध कार्यक्रम ल्याइरहेको अवस्थामा चाहिँ हरेक वर्ष चाहिँ उद्यमी सम्मान कार्यक्रम जुन कि 13 जिल्लाबाट चाहिँ सर्वोत्कृष्ट र उत्कृष्ट भएर आउने उद्यमीहरूलाई चाहिँ सम्मान स्वरूप उहाँहरूको चाहिँ प्रोत्साहनको लागि चाहिँ कार्यक्रम ल्याएको छ। यसर्थ चाहिँ बागमती प्रदेश सरकारले चाहिँ उद्यमीहरूलाई चाहिँ महत्त्वका साथ कार्यक्रम ल्याएको भन्ने चाहिँ मलाई लाग्दछ।
अहिले उद्यमीहरूले प्रदेश सरकारले हाम्रो लागि चाहिँ यस्तो काम गरिरहेको छ भनेर उहाँहरूले गुणगानै गाउनुभएको थियो, अलि अगाडि नै यो कार्यक्रम भएको थियो, त्यसमा सर्वोत्कृष्ट पनि यहाँले छानिरहनु भएको छ।
हजुर, हो हो हो।
तर पछिल्लो समय यस्ता कार्यक्रमहरू गरिरहँदाखेरि चिनजानको आधारमा, आफ्नो कार्यकर्ताको आधारमा होइन, राजनीतिक आधारमा पनि दियो भनेर पनि गुनासो छ, जसले पाउनु भएन उहाँहरूले।
हजुर।
तपाईँलाई के लाग्छ, यस्तो भइरहेछ कि छैन?
होइन, यो त अब यो जुन हामीले चाहिँ उद्यमी सम्मान कार्यक्रम पनि एउटा कार्यविधि बनाएर कार्यान्वयन गर्छौँ। यसमा चाहिँ राजनैतिक पहुँचको आधारमा, चिनजानको आधारमा भन्नुभन्दा पनि त्यो कार्यविधिले तोकिएको, मापदण्डले तोकिएको आधारमा चाहिँ त्यो उद्यमीहरू सम्मान चाहिँ हुने गर्छ। अब बाहिरको हल्ला हुनसक्छ होइन, अब त्यसमा त आफ्नो डकुमेन्टहरू पेस गर्नु पर्यो। त्यसमा चाहिँ एउटा समिति नै छ होइन, हरेक जिल्ला कार्यालयमा एउटा समिति छ, तिन तिनजनाको नाम सङ्कलन गर्छ। त्यो सङ्कलनमा चाहिँ एउटा अङ्कको आधारमा चाहिँ उत्कृष्टको हिसाबमा चाहिँ 3 जनाको नाम चाहिँ सिफारिस गरेर चाहिँ हाम्रो मन्त्रालयमा पठाउँछ। मन्त्रालयमा चाहिँ महाशाखा प्रमुखको अध्यक्षतामा फेरि एउटा चाहिँ समिति छ, निर्णायक समिति छ। त्यो जिल्ला कार्यालयबाट पठाएको एउटा चाहिँ आधारमा फेरि त्यो बिचमा पनि तिन तिनजना गरेपछि 13 त्यहाँ 39 जना पठाउनुहुन्छ। 39 जनामा पनि हरेक जिल्लाबाट एकजना उत्कृष्ट र फेरि 13 जिल्लाको चाहिँ अङ्कको आधारमा चाहिँ सर्वोत्कृष्ट भनेर छानिन्छ।
सर्वोत्कृष्ट।
यसको आधारमा मेरो विचारमा चाहिँ त्यस्तो राजनीतिक पहुँचको आधारमा भएको जस्तो मलाई लाग्दैन।
अहिले प्रदेशको आर्थिक समृद्धिको लागि उद्योग क्षेत्रको भूमिका चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले बागमती प्रदेशले चाहिँ उद्योग प्रबन्धनको पहिला चाहिँ उद्योग दर्ता गर्ने कुरा मात्र भइरहेको छ। अहिले उद्योग दर्ता होइन, अब उद्योग प्रवर्धनको रूपमा लानुपर्छ, जुन कि सिप दिइसकेपछि चाहिँ प्रविधि हस्तान्तरणदेखि लिएर उद्यमिता विकास, उद्यमशीलता विकासको तालिम दिएर अहिले चाहिँ नयाँ नयाँ युवाहरूलाई होइन एउटा नवप्रवर्धन को चाहिँ स्टार्टअपको कुरा, इन्क्युबेसनको कुरा होइन, अनि अहिले को समय अनुसार प्रविधि मैत्री होइन, युवाहरूमा चाहिँ ई कमर्सको तालिमहरू, यसरी चाहिँ महिलाहरूले उत्पादन गरेको अथवा चाहिँ उद्यमीहरूले उत्पादन गरेको चाहिँ स्थानीय उत्पादनलाई बजारीकरण गर्ने कुराहरूलाई चाहिँ कार्यक्रममा प्रायोरिटी राखेर चाहिँ कार्यक्रम ल्याएको कारणले गर्दा चाहिँ उद्यमीहरूको लागि चाहिँ बागमती प्रदेशले चाहिँ साँच्चै उद्योग र उद्योग स्थापना गरेर चाहिँ काम गरिरहने उद्यमीहरूको प्रोत्साहनको लागि नै कार्यक्रम ल्याएको हो जस्तो मलाई लाग्छ।
अहिले उद्योग मन्त्रालयको जिम्मेवारीमा एकजना महिला लिडर हुनुहुन्छ तपाईँ, अनि विशेष गरी उद्यमी बन्ने पनि महिला नै अलिक बढी हुनुहुन्छ, महिलाहरू नै उद्यममा लागिरहनु भएको अवस्था छ।
हजुर। हो हो।
उहाँहरूले तपाईँलाई कसरी हेरिरहनु भएको छ? उहाँहरूको सहजीकरणको लागि तपाईँले कसरी कामहरू गरिरहनु भएको छ?
एकदमै म एउटा चाहिँ अहिले बागमती प्रदेशमा चाहिँ उद्योग मन्त्रालयको चाहिँ महिला मन्त्रीको हिसाबमा सोधिरहँदा चाहिँ धेरैजसो चाहिँ अहिले धेरै महिला उद्यमीहरूले चाहिँ एउटा सजिलो ढङ्गबाट होइन हरेक मन्त्रालयको चाहिँ केही कुरा सोध्नु पर्यो भने आफ्नै दिदीबहिनी जस्तो होइन त्यही हिसाबमा चाहिँ एउटा सहज रूपमा चाहिँ लिएको जस्तो मैले महसुस गरेको छु। विभिन्न महिला उद्यमीहरूको कार्यक्रममा होइन यो अब प्रदर्शनी मेलाहरू भयो, महिला उद्यमीहरूको विभिन्न कार्यक्रमहरूमा जाँदा चाहिँ सँगै बसेर नजिकबाट कुरा सोध्न पाइने, गर्न पाइने हिसाबमा चाहिँ लिएकोले गर्दा त्यति अरू मन्त्री जस्तो कहिलेकाहीँ त तपाईँ त हामीलाई मन्त्री जस्तै लाग्दैन, कस्तो दिदीबहिनी जस्तो हरेक कुरा गर्न पनि सहज छ भन्ने रूपमा चाहिँ सोचेको जस्तो लाग्छ।
दिदीबहिनी जस्तोको सम्बन्ध। अहिले यहाँले यति भनिरहँदाखेरि बागमती प्रदेशमा रहेका उद्योग कार्यालयहरूमा रहेका उद्योगहरू अहिले उद्यमीहरूले चाहिँ अहिले दर्ता गर्ने भन्दा पनि भएका उद्योगहरू खारेजी गर्ने सङ्ख्या पनि बढिरहेको तथ्याङ्क बाहिरिरहेको अवस्था छ।
हो।
यो किन भयो होला? उहाँहरूलाई टिकाउनका लागि चाहिँ यहाँले के गरिरहनु भएको छ?
अहिले चाहिँ यस्तो छ, धेरै जस्तो कति धेरै त उद्योग महिला उद्यमीहरूको कुरा गर्दा चाहिँ औपचारिक रूपमा दर्ता नगरिकन पनि काम गरिरहेको पनि पाइएको छ। अनौपचारिक रूपमा चाहिँ आफ्नो सिप अनुसार काम गरिराखेको पनि छ। तर कति ठाउँमा चाहिँ अहिले चाहिँ अब यो लघु उद्यमहरू चाहिँ अहिलेको प्रतिस्पर्धामा त टिक्न त अलिकति गाह्रो नै छ होइन। त्यसले गर्दाखेरि पनि बजारमा प्रतिस्पर्धा गर्नुपर्ने, अब आफूले सिप अनुसारको कच्चा पदार्थहरू नपाएको अवस्था पनि छ। र अझ अर्को चाहिँ यहाँ अहिले खारेजीको कुरा गर्दा मलाई के लाग्छ भन्दा हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ 5 लाखसम्मको चाहिँ उद्योग दर्ता गर्ने प्रावधान स्थानीय सरकारमा छ। 5 लाखभन्दा माथि 15 लाखसम्मको चाहिँ हाम्रो जिल्ला कार्यालयमा छ। योभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ सबै उद्योग मन्त्रालय अन्तर्गत कार्यालयमै दर्ता भइरहेको, तर स्थानीय ऐन आइसकेपछि चाहिँ 5 लाखसम्मको उद्योगहरूलाई चाहिँ स्थानीयमै दर्ता गर्ने भएको कारणले गर्दाखेरि कति उद्योगहरू त्यो कारणले पनि खारेज भएको होइन, त्यो रद्द गरेको पनि देखिया छ। कति कुराहरू चाहिँ अहिले हाम्रो मन्त्रालय अन्तर्गत अब कृषिजन्य उद्योगहरू पनि छ होइन, त्यसमा चाहिँ अनुदानको कार्यक्रमको लागि, प्रविधि हस्तान्तरणको कार्यक्रमको लागि होइन, उद्योगमै पनि कति कुराहरूमा चाहिँ यो सेवा सुविधा पाउँछ भन्ने हिसाबबाट पनि उद्योग दर्ता गरेको, त्यसलाई चाहिँ निरन्तरता लाने भन्दा पनि अनुदानको लागि दर्ता गरेर सेवा सुविधा पाउँछ भन्ने हिसाबबाट पनि उद्योग दर्ता गरेको, भोलि त्यो चाहिँ सेवा सुविधा नपाउने बित्तिकै त्यसलाई खारेज गरेर रद्द गरेको अवस्था पनि छ।
अनुदानकै लागि दर्ता गर्ने, अनुदान लिएपछि बन्द गर्ने।
कति कुराहरू चाहिँ यो वैदेशिक रोजगारमा जाँदाखेरि होइन आफ्नो स्रोत देखाउन चाहिँ उद्योग भयो भने सजिलो हुन्छ भन्ने त्यही हिसाबबाट उद्योग दर्ता गरेको पनि पाइएको छ। अब त्यो कामको चाहिँ आफ्नो एउटा उद्देश्य प्राप्त भइसकेपछि त्यो उद्योगलाई चाहिँ निरन्तरता नदिएको, अब त्यत्तिकै राखिराख्नुभन्दा बरु खारेज गर्दा होइन रद्द गर्दा चाहिँ हुन्छ। अब त्यहाँ नवीकरण गर्नुपर्छ, कर तिर्नुपर्छ, विविध कुरा हुनसक्छ नि, त्यो कारणले गर्दाखेरि पनि त्यो नवीकरण नगरिकन रद्द गरेको पनि देखिन्छ।
अहिले यहाँको 9 महिनाको अनुभवमा युवाहरूलाई चाहिँ उद्यम क्षेत्रमै टिकाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर, अहिले एकदमै अहिले चाहिँ हामीले मन्त्रालयले चाहिँ युवा केन्द्रित कार्यक्रमहरू ल्याएको छ।
तपाईँले अनुभव के बटुल्नुभयो?
विशेष गरेर चाहिँ विदेशबाट फर्केका युवाहरूलाई होइन, उनीहरूलाई चाहिँ सिप विकास, उद्यमशीलताको विकास, अर्को कुरा चाहिँ यो विशेष गरी युवाहरूलाई चाहिँ केन्द्रित गरेर नवप्रवर्धनको रूपमा चाहिँ इन्क्युबेसन सेन्टर, जुन इन्क्युबेसन सेन्टरबाट चाहिँ हाम्रो उद्योग सञ्चालन गर्नको लागि विभिन्न त्यसबाट चाहिँ ज्ञानहरू लिने, सिपहरू लिने होइन, त्यहाँ चाहिँ त्यो भयो। अर्को चाहिँ अहिले युवाहरूको लागि चाहिँ विशेष गरेर हामीले औद्योगिक व्यवसाय ऐन संशोधन गरेर स्टार्टअप बिजनेसको पनि हामीले ऐनमा संशोधन गरेका छौँ, जसले गर्दा युवा उद्यमीहरूलाई स्टार्टअप बिजनेसमा चाहिँ उनीहरूको चाहिँ अनुभव सेयरिङ गर्ने कुराहरू, विभिन्न चाहिँ प्रशिक्षणको कुरा, प्रयोगशालाको कुरा, बैङ्कसँग सहुलियत दिने कुराहरू होइन, एकबाट अर्को सिकाइको अनुभव आदान प्रदान कुरा, यस्तो कुराहरूले चाहिँ विशेष गरी युवा केन्द्रित। अर्को कुरा चाहिँ अहिले यो प्रविधि अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले युवा व्यवसायीहरू, उद्यमीहरूलाई चाहिँ प्रविधि मैत्री बनाउनुको लागि चाहिँ इ-कमर्सको तालिम भयो होइन। अनि यो यस्तो खालको तालिमले चाहिँ युवालाई केन्द्रित गरेर चाहिँ गरिराखेको छ।
अहिले बागमती प्रदेश सरकारले प्रदेशको मन्त्रालयहरू समायोजन गर्ने, मन्त्रालयको सङ्ख्या घटाउने, कार्यालयहरू पनि घटाउने, कर्मचारी कटौती गर्ने, निर्देशनालय कटौती गर्ने भनेर निर्णय गरिरहेको छ।
हजुर। हो। हजुर।
तपाईँ पनि त्यही क्याबिनेटमा हुनुहुन्छ।
हजुर, छु।
अब यो उद्योग क्षेत्रको कार्यालयहरू घटाउँदाखेरि, उद्योग मन्त्रालय समायोजन गर्दाखेरि कस्ता असर पर्छन् तपाईँको नजरमा?
होइन, यो अहिले चाहिँ अब बागमती प्रदेशमा एउटा प्रशासनिक संरचना सुधारको लागि एउटा समिति बनेको छ। त्यसमा चाहिँ उद्योग मन्त्रालयको तर्फबाट म पनि त्यो समितिमा छु। त्यो समितिमा एउटा विज्ञ टोली पूर्व सचिवहरू राखेर एउटा चाहिँ यो साँच्चै बागमती प्रदेशलाई चाहिँ कतिवटा मन्त्रालय पुग्छ र प्रशासनिक सुधारहरू होइन, यो कर्मचारीहरूको दरबन्दीमा कति कर्मचारी राख्दा हुन्छ भन्ने हिसाबमा एउटा सुझाव चाहिँ आइसकेको छ, मस्यौदाको रूपमा आइसकेको छ। त्यो मस्यौदालाई अहिले चाहिँ विभिन्न अब हाम्रो प्रदेश सभाका मान्यज्यूहरू, राजनीतिक दलहरू, विभिन्न मन्त्रीज्यूहरू सबैको लागि अध्ययनको लागि त्यो मस्यौदा चाहिँ मस्यौदाहरू चाहिँ मा छलफल गरेर अध्ययनको लागि चाहिँ पठाएको मन्त्रालयहरूमा पठाइरहेको छ।
मन्त्रालयहरूमा पठा।
त्यो अध्ययन गरेर भोलि चाहिँ अहिले समय सापेक्ष अनुसार होइन, अब मन्त्रालय घटाइसकेपछि हाम्रो उद्योग मन्त्रालय त एउटा एकदमै चाहिँ डाइरेक्ट मतलब जनतासँग जोडिने मन्त्रालय हो नि होइन, उद्यममा जोड्ने, जसले चाहिँ मतलब चाहिँ प्रदेश सरकारलाई नै एउटा राजस्व सङ्कलन गरेर प्रदेशलाई नै समृद्धि बनाउने उद्योग मन्त्रालय भएको कारणले गर्दाखेरि अब यसमा अध्ययनको आधारमा अहिले मस्यौदामा आएको आधारमा चाहिँ छलफल गरेर अहिले यसमा चाहिँ तिनवटा मन्त्रालयलाई मर्ज गर्ने कि भन्ने कुरा एउटा सम्भावनाको रूपमा चाहिँ ल्याएको छ।
त्यो पनि उद्यममा जोड्ने।
त्यसमा विशेष गरेर उद्योग मन्त्रालयलाई चाहिँ यो प्रत्यक्ष चाहिँ प्रदेश सरकारलाई नै समृद्धि बनाउने भएको कारणले गर्दा अहिले छलफलको क्रममै छ। सबैको सुझावहरू आइसकेपछि यसलाई चाहिँ कुन ढङ्गबाट जाने भन्ने कुरा सल्लाह सुझाव भएरै जान्छ जस्तो मलाई लाग्छ।
यो मन्त्रालयले अहिले घरेलु तथा साना उद्योगहरूको प्रवर्धनको लागि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, कसरी कामहरू भइरहेका छन्?
हजुर। अहिले चाहिँ विशेष गरेर हाम्रो अघि पनि मैले भने 13वटा जिल्ला कार्यालय छ। जिल्ला कार्यालय अन्तर्गत नै हरेक चाहिँ जिल्लाका चाहिँ उद्यमीहरूको चाहिँ प्रवर्धनको कुरा, सिप विकासको कुरा, प्रविधि हस्तान्तरणको कुराहरू होइन, नवप्रवर्धनको कुराहरू, विभिन्न बजार चाहिँ विकासको कार्यक्रमहरू, वस्तु चाहिँ विकास कार्यक्रमहरू ल्याएको कारणले गर्दाखेरि जिल्ला अन्तर्गत चाहिँ अहिले चाहिँ मन्त्रालयबाट चाहिँ जिल्लालाई नै फोकस गरेर होइन अगाडि ल्याइरहेको छ। अहिले विशेष गरेर चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत 13वटा जिल्ला कार्यालयलाई नै एउटा प्रविधि मैत्री बनाउने, अहिले धेरै जसो अघि हजुरले भन्नुभयो जस्तै उद्योग खारेज भएको सन्दर्भमा पनि अलि झन्झटिलो, उद्योग दर्ता गर्दा नवीकरण गर्दा अलिकति झन्झटिलो होइन, यो धेरै डकुमेन्टहरू चाहिँ सङ्कलन गर्नुपर्ने अनि धेरै मतलब ढोका चारेर होइन आज काम भएन फेरि भोलि जानुपर्ने, यस्तो कारणले गर्दा पनि यो उद्योगहरू खारेज भएको अवस्था छ। अहिले हामीले मन्त्रालय चाहिँ 13 जिल्ला कार्यालयलाई मन्त्रालयले एउटा मन्त्रालयबाट एउटा सफ्टवेयरको विकास गरेर भोलि चाहिँ घरै बसेर नवीकरण र दर्ता गर्नको लागि मिल्ने गरी मन्त्रालयले चाहिँ एउटा सफ्टवेयरको विकास गरिरहेछ। यसले पनि घरेलु कार्यालयको कामलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अहिले हाम्रो 13वटा जिल्ला अन्तर्गत चाहिँ 4वटा जिल्ला कार्यालय चाहिँ नमुना कार्यालय बनाउने, जुन सेवाग्राहीहरू आएर चाहिँ बसेपछि 20 मिनटमा उसले चाहिँ आफ्नो काम सम्पन्न गर्ने, कुनै पनि ढोका चार्न नपर्ने एकद्वार प्रणालीले काम सुरु भइसकेको छ। यसमा चाहिँ विशेष गरी दुईटा जिल्ला कार्यालय, एउटा हाम्रो चितवनको जिल्ला कार्यालय, अर्को काभ्रेको जिल्ला कार्यालय चाहिँ नमुना कार्यालयको रूपमा शुभारम्भ भइसकेको छ। त्यहाँ
अहिले प्रदेशको राजधानी रहेकै मकवानपुरमा पनि यो कार्यालय छ, यहाँ किन सुरुवात हुन सकेन?
होइन, यसमा चाहिँ अहिले यो वर्ष चाहिँ हाम्रो 4वटा जिल्ला कार्यालयले चाहिँ लाने प्लान बनाएको, यसमा चाहिँ दुईटा कार्यालय चाहिँ सुरुवात भइसक्यो। यो वर्ष अर्को रामेछापको र सिन्धुलीको दुईटा कार्यालय चाहिँ त्यो नमुना कार्यालयको रूपमा चाहिँ अगाडि को लागि तयारी भइरहेछ। हामी अर्को वर्ष 13वटा जिल्ला कार्यालय चाहिँ नमुना कार्यालयको रूपमा चाहिँ विकास गर्ने र अझ हाम्रो चाहिँ यो प्रविधि मैत्री बनाएर सफ्टवेयर मार्फतै उद्योग दर्ता नवीकरणको लागि चाहिँ जाने क्रममा छौँ।
अहिले बागमती प्रदेशमा नयाँ उद्योग दर्ता गर्नको लागि उहाँहरूलाई चाहिँ आकर्षित गर्नका लागि चाहिँ त्यस्ता कार्यक्रमहरू छन् कि छैनन् जुन चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गरोस् नयाँ उद्योग खोल्नलाई, उद्यमी बन्न, रोजगारी बन्नको लागि?
एकदमै छ। एउटा चाहिँ हाम्रो अहिले चाहिँ नयाँ उद्यमीहरूलाई प्रोत्साहन गर्न, विशेष गरेर महिलाहरूको लागि कुरा गर्नुपर्दा दर्ता नवीकरणमा चाहिँ 50% छुटकै व्यवस्था गरेको छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो महिला मतलब चाहिँ उद्यमीहरूको लागि चाहिँ धेरै ऐन कानुनहरूको झमेलाले गर्दा पनि समस्या छ। अहिले हामीले चाहिँ विशेष गरेर औद्योगिक व्यवसाय ऐन संशोधन गर्दैछौँ। त्यो औद्योगिक व्यवसाय ऐन संशोधन गर्यो भने हामीले चाहिँ यो उद्योग दर्ता गर्दाखेरि पहिलाको उसमा चाहिँ अब 15 दिनभित्र चाहिँ उसले चाहिँ उद्योग दर्ता गरेपछि प्रमाणपत्र पाउने भन्ने कुरा छ। अब त्यसमा चाहिँ हामीले 15 दिन होइन, बढीमा 3 दिनभित्र चाहिँ उसले उद्योग दर्ता गरेपछि प्रमाणपत्र पाउने अथवा उहाँको चाहिँ सबै डकुमेन्टहरू चाहिँ उहाँले चाहिँ तयार गरी ल्याउनु हो भने अहिलेको अहिले होइन, उहाँले चाहिँ उद्योग दर्ता गरेकै दिनमा पाउने व्यवस्था पनि गरे। यसले पनि हाम्रो चाहिँ उद्यमीहरूलाई चाहिँ उद्योग दर्ता गरेर अगाडि जान चाहिँ प्रेरित हुन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ धेरै हाम्रो उद्योगहरूमा चाहिँ साना घरेलु उद्योगहरूमा चाहिँ अब विशेष गरेर यो जुस अनि तेलको चाहिँ परम्परागतदेखि चाहिँ बनाएको उद्योगहरूलाई चाहिँ यो आइई गर्नुपर्ने, वातावरण अध्ययनको चाहिँ प्रतिवेदन बनाएर मात्र उद्योग दर्ता गर्ने, यसले गर्दाखेरि पनि साना घरेलु उद्योगहरूलाई चाहिँ समस्या भइरहेछ। अहिले हामीले चाहिँ यो चाहिँ वन मन्त्रालय अन्तर्गत चाहिँ सहकार्य गर्नुपर्ने भएकोले चाहिँ हाम्रो चाहिँ उद्योग मन्त्रालय अन्तर्गत अन्तर मन्त्रालयहरूको मानव उद्योग मन्त्रालय, पर्यटन मन्त्रालय एक आपसमा जोडिएको मन्त्रालयहरूसँग पनि हामीले सहकार्य गरेर चाहिँ एकद्वारबाटै उद्योग दर्ता गर्ने होइन, त्यसको लागि चाहिँ आइई गर्न नपर्ने, साना घरेलु उद्योगहरूलाई चाहिँ आइई गर्न नपर्ने गरेर चाहिँ हामीले अन्तर मन्त्रालयसँग पनि समन्वय गरेर ऐन नै संशोधन गर्दैछौँ। एउटा कुरा। अर्को कुरा चाहिँ नियमावली, हाम्रो ऐन त बन्यो तर ऐन बनिसकेर नियमावलीहरू नबनेको कारणले गर्दाखेरि पनि कति उद्योग दर्ता र मतलब चाहिँ उद्यमीहरूलाई चाहिँ त्यो अगाडि बढ्न चाहिँ गाह्रो भइराखेको कारणले गर्दा हामीले अहिले हस्तकला ग्राम चाहिँ नियमावली र औद्योगिक व्यवसाय नियमावली चाहिँ अहिले हामीले अगाडि बढिरहेछौँ। यो नियमावली ल्याइसकेपछि पनि धेरै उद्योग दर्ता गर्ने उद्यमीहरूलाई चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
यहाँले बागमती प्रदेशको उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएपछि एकदमै मैले चाहिँ उत्कृष्ट काम गरेँ, मैले यो मन्त्रालय छोडेर जाँदाखेरि पनि मैले गरेको सबैभन्दा राम्रो काम चाहिँ यो हो भन्ने के छ?
मलाई चाहिँ यसमा चाहिँ एकदमै यो कुरा गर्दाखेरि चाहिँ यो उपलब्धिको रूपमा लिनुपर्दा चाहिँ एक नम्बरमा चाहिँ नमुना कार्यालय, हाम्रो यो चाहिँ चारवटै जिल्लाले चाहिँ नमुना कार्यालय जहाँ कि 20 मिनटमा उसले चाहिँ आफ्नो काम सम्पन्न गरेर जान सक्ने, त्यहाँ चाहिँ अहिले नमुना कार्यालयको रूपमा गर्दा त्यहाँ बसिसकेपछि तातो पानी, चिसो पानी होइन, आफ्नो मोबाइल चार्ज गर्नको लागि अझ विशेष गरेर महिला उद्यमीहरूलाई चाहिँ स्तनपानको कक्ष समेतको व्यवस्था गरेर नमुना कार्यालयहरू बनाउने। अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो सूचना होइन, उद्यमीहरूले चाहिँ उत्पादन गरेको चाहिँ सामग्रीलाई पनि त्यहीँ डेमोन्स्ट्रेसन गरेर देखाउन सकिने होइन, अनि त्यहाँ चाहिँ मोबाइल चार्ज गर्ने, तातो पानी चिसो पानी खाने धेरै त्यो कार्यालयहरू नमुना कार्यालय बनाएर चाहिँ अगाडि जान पाएकोमा एकदम ठुलो उपलब्धिको रूपमा लिएको छु। अरू चाहिँ उपलब्धिको रूपमा लिँदा चाहिँ यो हाम्रो सीमान्तकृत समुदाय बोटे, माझी, हायु, मुसर, बनकरिया भनेको एकदम सीमान्तकृत समुदायको चाहिँ एउटा चाहिँ स्वरोजगारले आर्थिक समृद्धिको लागि चाहिँ एउटा नयाँ कार्यक्रम आएको छ। त्यसलाई चाहिँ हामीले समयमै कार्यविधि बनाएर उनीहरूको स्वरोजगारको लागि चाहिँ हामीले कार्यक्रमहरू।
कस्ता कस्ता कार्यक्रम समेटिएको छ त्यसमा?
यसमा चाहिँ विशेष गरेर यो जुन सीमान्तकृत समुदायको मैले 4-5 वटा जुन जातिको कुरा गरेँ, उहाँहरूलाई चाहिँ विशेष गरेर स्वरोजगार बनाउने, उहाँहरूले चाहिँ सिप प्रदान गर्ने, सिपमूलक तालिम दिएर प्रविधि हस्तान्तरण समेत गरेर उहाँलाई उद्योग दर्ता समेत गरेर चाहिँ एउटा प्याकेजै कार्यक्रम ल्याएर उहाँले चाहिँ आर्थिक रूपमा चाहिँ समृद्धि बनाउने खालको चाहिँ कार्यक्रम भयो। अरू चाहिँ मलाई चाहिँ उपलब्धिको रूपमा कुरा गर्दाखेरि चाहिँ हाम्रो यो के भन्छ कार्यविधि हामीले समयमै तयार गर्न पाएँ। यो वर्षको चाहिँ 82 को चाहिँ हाम्रो 6वटा कार्यविधि, यसपालि चाहिँ एक वडा एक उद्यम कार्यक्रम, अनि चाहिँ विशेष गरेर हाम्रो चाहिँ 2वटा जिल्ला, हाम्रो ललितपुर जिल्ला र सिन्धुली जिल्लाका चाहिँ लघु उद्यमीहरूको लागि चाहिँ 50% विद्युत अनुदानको कार्यक्रमहरू पनि ल्याएको छ है। त्यो पनि एउटा उपलब्धिको रूपमै मैले लिएको छु।
अहिले प्रदेश सरकारले यति धेरै उद्यमीहरूको लागि लगानी गरिरहँदाखेरि उहाँहरूले उत्पादन गर्नुभएको बजार विस्तारका लागि चाहिँ कस्तो नीति बनाउनु भएको छ? स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्नुको लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
अहिले यसको लागि चाहिँ एकदमै यो स्थानीय उत्पादनलाई बजारीकरणको लागि चाहिँ हाम्रो चाहिँ एउटा मेला महोत्सव प्रदर्शनी एउटा कार्यविधि नै बनाएर स्थानीय रूपमा उत्पादन भएकोलाई चाहिँ प्रदेश स्तरीय हैन 13 जिल्लाको चाहिँ उत्पादनहरूलाई चाहिँ प्रदर्शन मेलाको आयोजना गरेर पनि चाहिँ बजारीकरणको कुरा छ। अर्को चाहिँ स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गर्नुको लागि चाहिँ राजधानीहरूमा चाहिँ बजारको केन्द्रहरू को पूर्वाधार बनाएर पनि स्थानीय उत्पादनलाई चाहिँ बजारीकरणको लागि चाहिँ कार्यक्रम ल्याएको छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो विभिन्न ठाउँमा कोसेली घरहरू स्थानीय उत्पादन भएको सामग्रीलाई चाहिँ कोसेली घर मार्फत पनि बिक्री वितरणको व्यवस्थाको लागि पनि कार्यक्रमहरू छ। अर्को चाहिँ हाम्रो यो बजारीकरणको कुरा गर्दा ब्रान्डिङको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो यो हरेक जिल्लामा चाहिँ एउटा उत्पादनलाई ब्रान्डिङ गर्ने उहाँहरूको चाहिँ उत्पादनमा चाहिँ को लागि चाहिँ स्थानीय रूपमा चाहिँ त्यहाँ त्यो परम्परागतदेखि उत्पादन भएको चिजहरूलाई पनि ब्रान्डिङको लागि चाहिँ हामीले एउटा नीतिगत रूपमै बजेटको व्यवस्थापन गरेर कार्यक्रमको लागि अगाडि बढाइरहेको छ।
अहिले अब आगामी आर्थिक वर्ष 2083-84 को बजेट बनाउने तयारीमा प्रदेश सरकार जुटिसकेको अवस्था छ।
हजुर हजुर हो।
अब यहाँले के केलाई प्राथमिकतामा राख्नुहुन्छ बजेट बनाउँदा?
अहिले चाहिँ यो वर्षको बजेट बनाउन चाहिँ मैले विशेष हाम्रो 13 जिल्ला कार्यालयमा के भनेको छु भने अब चाहिँ यो वितरणमुखी भन्दा पनि एउटा चाहिँ रोजगार सिर्जना गर्ने खालको चाहिँ कार्यक्रमहरू बजेटमा चाहिँ समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ विशेष गरेर हाम्रो यो चाहिँ जुन सिप दिइसकेपछि त्यो सिपबाट के उसले रोजगार सिर्जना गर्नु पर्यो, होइन भने आफै स्वरोजगारमा उद्यमी बन्नु पर्यो। त्यस कारणले गर्दा अहिले बजारले माग गरेको अनुसार समय अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ समावेश हुनुपर्छ भन्ने कुरा राखेको छु। अर्को चाहिँ यो युवा केन्द्रित होइन इन्क्युबेसन सेन्टर जसले चाहिँ स्टार्टअप बिजनेसहरूलाई सपोर्ट गर्ने खालको होइन, अहिले अब विशेष गरेर समय अनुसारको चाहिँ अब एआई तालिम हुनसक्छ। अहिले चाहिँ यो प्राविधिक अहिले धेरै जसो चाहिँ हाम्रो परम्परागत टाइपको मात्र सिप विकास तालिमहरूको कुरा आएको छ। अब त्यो सिप विकास परम्परागत रूपमा मात्र होइन कि अहिले बजारले माग अनुसार चाहिँ एउटा चाहिँ सिप विकास सँगसँगै चाहिँ उद्यमशीलता विकास तालिम पनि, जुन कि उसले सिप लिइसकेपछि
प्राविधिक सेक्टरको लागि पनि।
उसले एउटा चाहिँ उद्यमी नै बन्न सक्ने खालको होइन, उसले आफ्नो सिपलाई चाहिँ एउटा बिजनेस प्लान बनाएर अगाडि जान सकिने खालको तालिमहरूको चाहिँ गर्नुपर्छ भन्ने कुरा राख्छ योजनाको लागि त्यो सोचेको छु। अरू चाहिँ स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण सबैभन्दा हाम्रो समस्या यहाँ छ। उत्पादन सिप तालिम लिनुहुन्छ, उसले सामान उत्पादन पनि गर्नुहुन्छ, तर बजारीकरणको समस्या छ। त्यसको लागि चाहिँ बजारीकरणको पनि प्रदेश सरकारबाट जिल्ला स्तरीय हुनसक्छ, प्रदेश स्तरीय हुनसक्छ, स्थानीय तहमा हुनसक्छ, त्यो चाहिँ बजारीकरणको लागि चाहिँ व्यवस्थापनको लागि पनि योजनामा राख्ने कुराहरू भयो। अरू चाहिँ अब नवप्रवर्धन इन्क्युबेसन सेन्टर अहिले एकदमै चाहिँ यो नयाँ युवाहरूलाई चाहिँ इन्क्युबेसन सेन्टर मार्फत चाहिँ उद्यमी बनाउने खालका कार्यक्रमहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा बागमती प्रदेशका उद्यमी, व्यवसायी र आम नागरिकहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
हजुर, एकदमै अहिले चाहिँ धेरै हाम्रो उद्यमीहरू चाहिँ औपचारिक रूपमा कानुन रूपमा दर्ता नगरिकन अनौपचारिक रूपमा पनि काम गरिराखेको धेरै उद्यमीहरू छ, जसले गर्दा उनीहरू एकदमै राम्रोसँग चाहिँ उसले व्यवसाय सञ्चालन गरे पनि सरकारले चाहिँ उद्यमीको रूपमा चिनेको छैन। अनि त्यस्तो जो आवश्यकता भएको उद्यमीहरूलाई चाहिँ सरकारले दिने सेवा सुविधाबाट वञ्चित भइराख्नु भएको छ। त्यस्तो उद्यमीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ आधिकारिक दर्ता भएर अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु।
उहाँहरूले यति भयो भने प्रदेश सरकारको सेवा सुविधा पनि पाउने हुने भयो।
हजुर, सेवा सुविधा पनि पाउने भयो होइन। अर्को कुरा चाहिँ अब विभिन्न मतलब चाहिँ हाम्रो कार्यालयमा जाँदा उद्योग दर्ता गर्ने क्रममा कुनै समस्या होइन, कुनै त्यस्तो झन्झट भयो भने हाम्रो मन्त्रालयको वेबसाइटमा पनि छ होइन, त्यहाँ पनि गुनासो गर्न सक्नुहुन्छ र सम्बन्धित कार्यालयहरूमा पनि अहिले गुनासो पेटिकाहरू राखेको छ होइन, सेवाग्राहीहरूको सन्तुष्टि चाहिँ फारमहरू छ, त्यस्तो भरेर चाहिँ सुझावहरू दिन सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा यो आम नागरिकलाई चाहिँ आफ्नो सिप अनुसारको चाहिँ व्यवसाय गरेर एउटा उद्यमशीलता विकास गरेर एउटा उद्यमी बन्नको लागि चाहिँ म सम्पूर्ण आम समुदायलाई चाहिँ आह्वान गर्न चाहन्छु।
हस्, कार्यक्रममा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। आज यो प्रदेश संवादमा यहाँहरूले बोलाएर उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रालय गरेको गतिविधिहरूको बारेमा यहाँले चाहिँ आज यो कार्यक्रममा राख्नुभयो, यसको लागि हजुरलाई पनि एकदमै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।